नि राम्री नेपालीले गाल पार्यो, हिउँदको हिउँ राम्रो ए चैतको घाम, भुटान आएपछि जान पर्छ घुम्न तिमी र म धाम। हुन्छ। या यसरी बोल्छ, भुटानमा गयो भने त गोदाइ हानिहाल्छ नि। भुटनिसहरू कस्तो हुन्छ मलाई थाहा छैन र। कुट्छ भुटनिसहरूले बामधुलाई। के खाएको त्यो?
Thank you for following.
सबैलाई मेरो साथीहरूले फलो गरिदिनु भन त एकचोटि, अनि आउँछ त्यहाँ फलो गर्छ। पादेको
को?
तिमीले?
होइन।
अनि के क्यार गरे त?
तपाईँको साथी होला।
बनायो। नेक्स्ट टाइम भेटेर खेलाउँला ल। हस्।
बाई बाई।
मलाई फेसबुकमा हलो भन त।
ए हुन्छ।
मैले फ्रेन्ड एक्सेप्ट गरेछ। ल फेसबुकमा बोलाउँला है। ल अरूसँग नबोल्नु नि फेरि। हल्का रमाइलो हानिदिनु पर्यो नि बिचरा होइन?
हजुर हजुर।
खुसी होस् न बिचराहरू, भुटनिसहरू हो।
हजुर।
फेरि 1300 जना भएछ यार गेम खेल्न गएको त।
घटेर होइन?
घटेछ नि अब।
2700 पुगेको थियो सुरुमा।
कामै लागेन नि अब।
एकछिन ल, मलाई गेस्टमा बोलायो।
यो बाबा लाइभमा किन जिस्केर बस्नुहुन्छ? मान्छेले कति नराम्रो भनेको छ हेर्नु भएको छ?
ए भने न त नि, भन्नेले भन्दै गर्छ भाइ। अरूले के भन्यो भन्ने कुरामा होइन नि त छोरी, रमाइलो जिन्दगी रमाइलो हो नि त।
सबैले फलो गरौँ त गाइज यहाँ।
ल अब मेरो थोत्रे छोरीलाई शुद्ध फलो गरिदिनु सबैजनाले।
म त अहिले त लाइभ सेयर गरेर रिपोस्ट गर्न उतापट्टि गएको, यताबाट इन भए म त इन भएको भाइ भएको भए।
नयाँ एकाउन्ट हो गाइज, सबैले फलो गरिदिउँ त व्हाइट टी सर्ट लगाएकोलाई। प्रकाश गुरुलाई हेर न हाँसेकोमा आएको छन्।
सबैजनाले फलो गर्नु होला।
भर्खरै मैले रिक्वेस्ट पठाउँदाखेरि चाहिँ डिक्लाइन डिक्लाइन गर्ने अनि केटीसँग मस्केर खेल्ने जानेको छु मैले।
अरूलाई भने गरे गर्नुहोस्, नगरे नगर्नुहोस्। होस्टलाई चाहिँ सबैले गर्नुहोस्।
होस्ट भने चाहिँ
हजुर।
घर सौदा।
अर्को आइडी गेस्टमा छ, तान्नु त।
त्यही काम बाँकी छ, दुईटा आइडी तान्न पर्ला अहिले मैले।
हेलो नमस्कार।
म्याम नमस्कार, के छ?
चारवटा आइडी तान्नुपर्छ, के गर्ने?
सबै ठिकै छ।
नेपाली आउनुभयो?
भर्खरै आइपुगेँ।
ए कहाँ आइपुग्नु भयो?
यहाँ सुन्धारा साइड।
ओहो, कहिले जानुहुन्छ घर?
भोलि।
ओ my God. अनि माम खानुभयो?
भर्खरै अब आएर खाने अनि सुत्ने।
खोइ त मलाई के गिफ्ट ल्याइदिनु भयो त?
त्यो के अरे त्यहाँ उस घारीमा गएर ऊ के भन्छ नरिवल बोकेर।
यस्तो पनि हुँदो रहेछ यार मान्छेहरू विदेशबाट आएको।
कुन देशबाट नरिवल आयो?
उहाँ थाइल्यान्ड घुम्न जानुभएको थियो।
विदेशबाट होइन, स्वदेशी भन्नु पर्यो, हाम्रो छिमेकी ठाउँतिर।
नाटक कुरा नगर्नु, तपाईँ घुम्न गएको के गर्न गएको? छोरीलाई पुऱ्याउन गएको होइन?
अँ, छोरीको इक्जाम थियो, इक्जाम गराएर लिएर आएको।
हेलो हेलो विकास सम्झी,
ए आइसक्यो छोरी नि?
अँ, आएको छ।
हजुर ठिक छ।
अनि कुन देशमा गएर इक्जाम गराउनु भयो?
बेङ्गलोर।
तपाईँको एउटा प्रश्न छ कि तपाईँले चाहिँ होइन जहिले पनि तपाईँको गाडीमा पुरा 6-7 जना केटीहरू बोकेर हिँडेर अनि दिनमै पुरै 60-70 हजार तपाईँले पुरा बिल तिर्दै हिँड्नु भएको रे भन्ने कुरा आएको छ, खास के हो र त्यो कुरा?
त्यो रितु बहिनीलाई सोध्नु एकचोटि।
त्यस्तो नि हुन्छ के हो रितु, त्यो कुरा सत्य हो?
यस्तो दादाले चाहिँ अब जस्तै अब भनौँ न, अब त्यो केटीहरू त्यस्तो त दाइले त केटी त बोकेर त हिँड्नु न कि, तर अब कोही केटी अब कहीँ जान्छु भन्दाखेरि दाइले
पार्लरमा यस्तो भन्थ्यो कि रितु, पार्लरमा जाँदा पनि केटी चाहिँ पार्लरमा हुने रे, अनि नेपाली ब्रो चाहिँ गएर अनि पार्लरमै पैसा तिर्ने रे, अनि त्यहाँ केटीलाई त्यहीँ किस खाएर निस्किने रे अँगालो मार्दै भनेर त्यस्तो कुरा सुनेको थिएँ। खास त्यो चाहिँ खास के हो मैले थाहा भएन।
त्यो होइन, त्यस्तो त होइन होला, त्यस्तो हुनुहुन्न अनि नै
त्यस्तो होइन, पार्लरको तिर्दिने रे, रुम रेन्ट कोठा भाडा तिर्दिने रे, अनि अरू के भन्थ्यो
रेस्पेक्ट,
होइन, त्यस्तो चाहिँ गर्नुभएको छैन आजसम्म।
हो, अनि प्लेन टिकटहरू पनि तिर्ने अरे, यस्तो यस्तो कुरा सुन्थ्यो कि।
यस्तो गर्नु थियो बरु दादाले, अरू कुरा भन्छु ल म चाहिँ। बरु अब कोही कोही केटी आएको छ भने बरु मिडियामा लगिदिने हो होइन, मिडियामा दाइले लगिदिने हो कि होइन।
अँ अँ
अब मिडियामा को अब कसलाई अब मिडियामा बोल्न मन छ, जाने मन छ, अब त्यो केटी भाइरल हुनको लागि चाहिँ मिडियामा जान्छु भन्ने, अनि दाइलाई फोन गर्ने हो, दाइले लगिदिनु हुन्थ्यो कि। तर त्यस्तो चाहिँ दाइले चाहिँ त्यस्तो नराम्रो काम चाहिँ गर्नु भएन है।
उम्, उम्।
मैले दाइसँग कति धेरै सङ्गत गरेको हो नि त, त्यो थाहा छ नि त मलाई, त्यही भएर राम्रो हुनुहुन्छ। तर खै किन अब
तर यहाँ बजारमा हल्ला चाहिँ पुरा ए मोडलदेखि लिएर डक्टरनीसम्म पुरै घुमाएर हिँड्छ, यो चाहिँ भएन भनेर पुरै आन्दोलन गर्ने भनेर चाहिँ भन्थ्यो कि, मोडलदेखि डक्टरनीसम्म भन्छ।
welcome. त्यो दादा नेपाली हो र दादा?
रेस्पेक्ट, लेडिजलाई अलवेज रेस्पेक्ट।
त्यस्तो भन्छ त अनि के भन्ने, हजुरले चाहिँ रेस्पेक्ट गर्नुहुन्छ भन्नुहुन्छ, अनि अब अरूले भन्दा चाहिँ अब नर्स के अरे मोडलदेखि डक्टरनीसम्म गाडीमा बोकेर हिँडेको हाम्रो यही आँखाले देखेछ भन्छ फेरि। त्यो त अब के हो त नि, होइन?
खै ऋतुलाई सोध्नु त।
यस्तो के दादा, दादा मान्छे राम्रो ह्यान्डसम हुनुहुन्थ्यो नि त, अनि त्यही भएर दादाको पछि लाग्दै आउँदै गर्छन् क्या केटीहरू, त्यही भएर होला।
अँ अँ हो, मान्छे त ह्यान्डसम छ, बडी पनि खतरै भइसकेछ अहिले त। अनि
अहिले त अलि दुब्लाउनु भएको छ है।
बडी देखाउनु त राजा, बाइसेप देखाउनु त, बाइसेप अझ यस्तो देखाउनु त मजाले दुइटै फ्लेक्स गरेर नि बडी।
दुब्ला छ यार, दुब्लाएको छ
होइन, दुब्लाको होइन, तपाईँ यो यतिको बडी फ्याट घट्नु राम्रो हो कि, यतिको ट्याक्क भएको छ त अनि।
अहिले चाहिँ अहिले हल्का दुब्लाउनु भएको छ पहिलाभन्दा। अहिले त दारी पालेको कस्तो अर्कै हुनुभयो नि।
हो।
अँ के
कुन टी सर्ट लाउनु भयो कि यो राजा तपाईँले
कुन यार, यो कुन कम्पनी हो?
भन्नु त?
इबी कम्पनी, इबी कम्पनी।
यो कति हजारको पर्यो हजुर?
2500 रुपियाँ हो।
2500?
हजुर
2500 भने धेरै हो नि।
अँ लास्ट महँगो पछि त।
यता यो दुइटै ब्रान्ड हो क्या यो सेटको।
एउटै दुइटै ब्रान्ड हो।
स्पेनमा ल्याएको ब्रान्ड हो, इटालियन कम्पनी।
तपाईँले कपडा चाहिँ किनेर पुरै खर्च दरै गर्छ भन्ने कुरा सुन्छ, महिनामा कति जति जान्छ तपाईँको
अँ
मेरो गाडीमा तेलमा खर्च हुन्छ, तेलमा चाहिँ खर्चै खर्च हुन्छ गाडीमा।
ल भन्नु त? तेलमा कति खर्च हुन्छ तेलमा?
50-60 हजार रुपियाँ।
50-60 हजार।
नेपालमा
होला होला।
कस्तो खै नि हामी यताबाट कलङ्की हुँदै उहाँ साटो बाटो हुँदै घुम्या हिँड्दा नि यता।
अँ छ छ।
अनि म आफूले हालेको थिएँ 4000को।
ऋतु, नेपाली ब्रोको ड्राइभिङ कस्तो छ?
हजुर।
राम्रो छ कि अलिक खतरनाक छ?
ए अन्त दादा खतरा चलाउनुहुन्छ बाइक त, मलाई डर लाग्थ्यो भाइ, यस्तो कुदाउनुहुन्छ कि बाइक चाहिँ कुरै छोडिदिनु न। त्यही पनि एउटा बाइकको त्यो अगाडि त्यो ऐना भाँचेको रहेछ क्या दादाको, बाङ्गो भएको है, कुदाउँदै यसलाई हल्लिने, म त हाँसो लाग्यो।
कुन बाइक हो कि त्यस्तो ऐना हल्लिने
तर बाइक चाहिँ खतरा छ फेरि, बाइक चाहिँ खतरा है, खतरा चलाउनुहुन्छ बाइक चाहिँ।
राजा? होइन, तपाईँको ऐना हल्लिने बाइक कस्तो हो कि त्यो कुन बाइक हो भन्नु त?
ऊ त्यो चढाएको सोध्नु नि त्यसलाई, मेरो बहिनी।
आइया मम्मी।
तपाईँ साँच्चै यार, तपाईँ त मान्छे लास्टै चेन्ज भएर आउनुभयो त के हो, म छक्कै परेँ यार।
के लास्ट म पनि छक पऱ्यो भनेको।
त्यस्तै हुन्छ।
अहिले चाहिँ कहाँ घरमा हुनुहुन्छ दादा?
पुरै।
ए।
अब नयाँ मुभीतिर अब यसो के छ तपाईँको हालखबर?
हामीले त त्यो ऋतु हामीले चाह्यो भने त भिडियो सुटिङ एक घन्टै हुन्छ ऋतु भन्दैन सरलाई।
एक घन्टामा कस्तो कस्तो सुटिङ गर, एक घन्टामा सकिने।
होइन, हामीले चाह्यो म्युजिक भिडियो हामी गरिहाल्छौँ है।
त्यस्तो।
मलाई त यस्तो के यो
ल अब नयाँ
ऋतुसँग नेपाली ब्रो हिँड्यो, नेपाली ब्रो ऋतु हिँड्यो धेरै के अरे सराप थिए। आज नेपाली ऋतुले होइन यस मार्केटमा जस आफ्नो राम्रो छाप गर्यो, त्यसको लागि प्राउड लाग्छ मलाई चाहिँ। किनकि अब कति मान्छेहरू त अब बिचबाटै हराएको छ नि त, उसले त अब जे हो नि आफूले कन्टिन्युस गरेर आफूले जिउन सकेर खान सक्ने भएको छ, त्यसमा चाहिँ मलाई प्राउड लाग्छ नि।
हो। हो नि।
अहिले ऋतुको मार्केट राम्रो भइरहेछ त, पुरा म्युजिक भिडियो पाएको पाइछ। खोइ त अरू चुपचाप बसिरहेछ। गीत पनि पुरै मिलियनमा पो कुदिरहेछ ऋतुको होइन, मकैबारी भन्ने के भन्ने।
गाई कालो अनि चुम्मा चुम्मा अनि तिम्रो बुढो विदेशमा हो भनेर सबै गइरहन् तिजको बेला।
अँ
अनि चार रक्सी खाने कस्तो पोइ पाएछु, मलाई नि एउटा स्कुटी चाहिन्छ, सिरीमा सिरी छक्के भयालुले भैरेसारी उडायो छोप मायालुले भन्ने गीत पनि खतरा गएको छ। सब गाहन धेरै छन् तिनीहरू म्युजिक भिडियो।
म्युजिक भिडियो टन्नै छ तिम्रो, सबै राम्रो भएको रहेछ, त्यो चाहिँ राम्रो कुरा हो।
अँ हो नि। अनि दादा, अनि हजुर चाहिँ
अनि नेपाली राजा, आज तपाईँको कता कता सवारी भयो आज?
मेरो त आज उता यता
तपाईँ आज के छ आज भोलि?
आजभरि मेरो त नर्मल हो, म
तपाईँ घरभित्रै हो कि बाहिरभित्र?
घरमै छु, रेस्ट गरिरहेको छु, बिरामी छु,
कहाँ हुनुहुन्छ त भाउजू दादा?
अफिसमा होला।
ए।
अफिसमा होला।
बिचरा माया लाग्छ यार, कसम भनेको दादाको चाहिँ। न तपाईँले दादा
होइन, तपाईँको नढाँटी भन्नु त म्याडमसँग कुरा भइ भएन राजा?
सुन्नु न, तपाईँ चाहिँ कसरी जानुभयो क्या जेलमा? म त्यो भन्नु मलाई थाहै थिएन, न्युज आएको थाहा भएको मैले चाहिँ।
जेल होइन, गोल घर हो, गोल घर।
त्यही त भने।
मेरो लागि त्यो मन्दिर हो, सुध्रिने मौका पाएको छु मैले त्यहाँबाट।
मैले त्यत्रो
अब फेरि पनि दादा पनि दसैँमा आउँदै हुनुहुन्छ दादा।
कोड
अब होला नि यसो टिकट काटिदिनुपर्छ क्या है मामा गोल घरको। किन भन न, छोरा मान्छे हरेक कुरामा चाहिँ लड्न सिक्नुपर्छ कि।
दादाले त मलाई एउटा फोन ल्याइदिन्छु भन्नुभएको छ, 16 प्रो म्याक्स।
आएको।
दाईको गर्लफ्रेन्ड धेरै छ, तिमीले के ल्याइदिएला है?
छे होइन नि दाइ, बिचरा भाउजू हुनुहुन्छ हो दादा, त्यस्तो हुनुहुन्न।
भाउजू नि दुइटा कि तिनवटा सोध्नु।
मेरो गर्लफ्रेन्ड कहाँ देख्नुभयो तपाईँले?
त्यही त भनेको, दादाको गर्लफ्रेन्ड भने पनि सबभन्दा भाउजू मात्रै हो।
लास्ट चाहिँ तपाईँलाई त्यही भएर त अनि तपाईँलाई त्यसरी फेरि गोल घर पुऱ्याउँछ के, तपाईँ यस्तै भन्ने भएर हचुवा बोल्दैन अनि तपाईँलाई नि हचुवा बोल्ल अनि गोल घर पुऱ्याउँछ फेरि।
त्यो त मन्दिर हो मेरो लागि, सुध्रिने मौका पाउने ठाउँ मन्दिर।
तपाईँको कपाल झऱ्यो भन्थ्यो, तपाईँको त कपाल त पुरै छ त, अनि के हो र?
बाक्लो बहा नि अहिले त कपाल, पहिला कति पातलो थियो।
भन्नु त,
त्यो पछाडि तालो, ऊ चाहिँ पछाडि तालो
कपाल कसरी झऱ्यो भने त अनि फेरि यत्रो बाक्लो छ त अनि कपाल।
हो पछाडि।
ए ल, बिचमा त छैन रहेछ त अनि फेरि।
त्यो ऊ गर्दाखेरि भएको त रेस्लिङ खेल्दाखेरि नि दादा,
के हो कि त्यस्तो नि हुन्छ?
कपाल जोइन गर्दा ऋतुलाई थाहा।
अँ
त्यो रेस्लिङ ऊ गर्दाखेरि फाइट गर्दाखेरि रेस्लिङ गर्दाखेरि रे खेल्दाखेरि त्यो एउटा मान्छेले अनि यस्तो उखेले गरे के पुरै पुरै उखेलेको गरे कपाल पुरै आएको रे जरेबाट भयो।
के गरे ऋतु? अँ
हजुर हजुर,